आज बिहान यो समय दिनुभएको लागि पोखरा मण्डलीलाई धन्यवाद छ।
And thank you so much for the gift that you have presented to each and every one of us.
हामी सबैजनालाई यो सुन्दर उपहार दिनुभयो, त्यसको लागि पनि हजुरहरूलाई एकदमै धन्यवाद छ।
Actually, it's not our plan to come here,
वास्तवमा भन्यो भने आज तपाईँहरू सँगसँगै सेवा गर्ने हाम्रो योजना थिएन।
because our program was to be held Holy Cross in Sisaudi Baptist Church.
हेलिकुसे?
Yeah, Holy Cross Sisaudi.
यो अर्को चर्चमा, सोसाइटी चर्च,
Sisaudi.
सिसाउटी चर्चमा चङ्गाई कार्यक्रम गर्ने योजना थियो आजको दिनमा, तर यहाँनिर तपाईँहरूसँग बस्ने योजना चाहिँ थिएन हाम्रो।
But I believe that this is the will of God, that God has prepared already for us to be together here.
जे जस्तो भए तापनि यो कुरा मलाई एकदमै विश्वास गर्छु कि परमेश्वरले यो कार्यक्रमको लागि उहाँले नै तयार पार्नुभएको।
Okay, before I go to the sermon, I would like to introduce myself.
यो वचनको सेवकाईमा जानुभन्दा अगाडि म मेरो आफ्नो परिचय दिन चाहन्छु।
My name is Dr. Onen Jamir
मेरो नाम चाहिँ ओनेन जामिर हो, डाक्टर ओनेन जामिर,
from Nagaland,
नागाल्यान्डबाट आएको।
and I'm running a Bible college,
मैले बाइबल कलेज सञ्चालन गरिरहेको छु,
Dolos Theological College.
डोलोस थियोलोजिकल कलेज भन्ने मैले सञ्चालन गरिरहेको छु।
And the college has offered BDH MDiv as a residential,
अनि त्यो कलेजले बिडी र एमडी चाहिँ त्यहीँ बसेर पढ्ने प्रोग्रामहरू सञ्चालन गरिरहेको छ।
and it's accredited with ATA, ATA, Asian Theological Association.
अनि त्यहाँबाट पाउने डिग्री चाहिँ आटाबाट मान्यता दिएको प्रमाणपत्र पाउनुहुन्छ।
The college has offered even correspondence distance education, MTh and DMin.
अनि यो कलेजले चाहिँ रेसिडेन्टल प्रोग्राम मात्र नभएर यो डिस्टेन्स एजुकेसन पत्राचारबाट
MTh and then DMin.
MTH र डक्टर मिनिस्ट्रीको चाहिँ यो डिस्टेन्स कोर्सबाट पनि सञ्चालन गरिरहेको छ।
So if anyone interested, you can just contact with the pastor and then you can take a correspondence course too.
त्यसकारण एमटिएच र डक्टर पढ्न चाहनुहुन्छ भने हाम्रो पास्टरसँग तपाईँहरूले भेट्नुहोस् अनि उहाँहरू सञ्चार गर्नुहुनेछ।
And especially the college consider the poor students, which we support the full sponsorship.
अनि विशेष गरी कलेजमा यो व्यवस्था गरिएको छ कि जोसँग पढ्नलाई पैसा छैन, आर्थिक छैन, पुरा छात्रवृत्ति दिएर त्यो गरिब विद्यार्थीहरूलाई सहायता गर्नुहुन्छ।
So the deserving students can go for that also.
अनि जो यो सम्बन्धित खालको विद्यार्थीहरू हुनुहुन्छ त्यो क्षेत्रतिर जान सक्नुहुन्छ जसलाई आवश्यकता छ।
Okay, at this morning meditation,
आज बिहानको वचनको खण्ड चाहिँ
I was thinking that what kind of sermon that I'm going to present this morning.
अनि मैले विचार गर्दै थिएँ आज बिहान कस्तो खालको वचन दिने होला भनेर।
But God reminded me to share about the healing and pray for the sick person.
अनि परमेश्वरले मलाई चङ्गाईको लागि र बिरामीहरूको लागि प्रार्थना गर भनेर मनमा त्यो कुरा हालिदिनु भयो।
Because God has reminded me that there are many sick persons which is in our midst this morning.
अनि परमेश्वरले मलाई यो कुरा पनि सम्झना दिलाइदिनु भयो, हाम्रो बिचमा धेरै बिरामीहरू हुनुहुन्छ, यहाँसम्म कि आज बिहानको यो सेवामा पनि।
So I believe that if you believe in God, surely you are going to heal both your sickness, both physically and spiritually.
अनि यदि तपाईँले पक्का रूपमा परमेश्वरलाई विश्वास गर्नुहुन्छ भने तपाईँको शारीरिक रोग पनि आत्मिक रोग पनि परमेश्वरले निको पार्न सक्नुहुन्छ।
So I request all of you to sit prayerfully
अनि त्यसकारण सबैजना प्रार्थना सहित नै आज बिहान वचन सुन्नुहोस्, बस्नुहोस्।
and receive healing from God.
अनि परमेश्वरले दिने चङ्गाईलाई छुटकारालाई ग्रहण गर्नुहोस्।
When we see the life of Jesus Christ,
जब हामी येशूको जीवनलाई हेर्छौँ भने,
while he was ministry on this earth,
जब उहाँले यो धरतीमा सेवकाई गर्दै हुनुहुन्थ्यो,
the greatest mission was healing.
अनि येशूको सबैभन्दा ठुलो सेवकाई चाहिँ चङ्गाईको सेवकाई पनि थियो।
Because being a human, we have many weaknesses and many kinds of sicknesses,
हामी मानिस भएको कारणले हामीमा धेरै कमजोरीहरू छन् र धेरै बिरामीपनहरू पनि छन्।
which medical and medicine would not heal.
अनि यस्तो खालको बिरामीलाई कहिले कहिले औषधिले, डाक्टरले उपचार गर्न सकेन, सक्दैन।
So during his ministry,
येशूको सेवकाईको समयमा
he healed many sicknesses.
अनि येशूले धेरै मान्छेहरूलाई चङ्गाई दिनुभयो।
But in order to receive healings,
अनि येशूको चङ्गाईलाई प्राप्त गर्नको लागि,
we need to do some certain things.
अनि त्यो प्राप्त गर्नको लागि हामीले केही न केही जिम्मेवारी हामीले पुरा गर्नुपर्छ।
And this morning, I want you to understand the four kinds of beliefs.
अनि त्यसकारण आज बिहान चार किसिमको विश्वासको बारेमा तपाईहरुले बुझ्नु भएको म चाहन्छु।
All in order to receive healings, we need to do something four kinds.
येशू ख्रीष्टबाट हामीले छुटकारा चाहन्छौँ भने, चङ्गाई चाहन्छौँ भने यो चार किसिमको विश्वास हामीमा हुनुपर्छ अथवा चारवटा कुराहरू हामीले गर्नुपर्छ।
Okay, number one,
अनि सबभन्दा पहिलो कुरा चाहिँ
to receive healings,
यो चङ्गाई पाउनको लागि,
it involves faith, our faith.
चङ्गाई पाउनको लागि विश्वासको खाँचो पर्छ।
Because the Bible says that
अनि किनभने बाइबलले यसरी भन्छ,
Mark chapter 6, verse 5 to 6.
अनि मर्कुसको 6:5 देखि
5 to 6.
5 र 6 मा यसरी भनेको छ,
He could not do mighty works there because of their unbelief.
अनि उहाँले अचम्मको कामहरू गर्न सक्नु भएन किनकि उहाँको अविश्वासको कारणले। 6:5 है, म पढिदिन्छु है, 5 र 6, मर्कुस 5, okay, मर्कुस 6:5 र 6 मा पढ्दैछु।
6, 5 to 6.
र उहाँले त्यहाँ कुनै कुनै रोगीहरूमाथि आफ्ना हात राखेर तिनीहरूलाई निको पार्ने बाहेक अरू कुनै शक्तिशाली काम गर्न सक्नु भएन। तिनीहरूको अविश्वास देखेर उहाँ छक्क पर्नुभयो अनि उहाँ गाउँ गाउँमा शिक्षा दिँदै जानुभयो।
Okay, so faith is the only way to see God
विश्वासको माध्यमबाट मात्र हामीले परमेश्वरलाई देख्न सक्छौँ।
or to receive His God's blessing.
यदि हामीले परमेश्वरको विश्वास, हामी परमेश्वरको आशिषलाई ग्रहण गर्न चाहन्छौँ भने विश्वास नै सबभन्दा पहिलो माध्यम हो।
When we see in the Bible,
जब हामीले बाइबललाई हेर्छौँ भने
and the Mark chapter 10, it says about Bartimaeus, a blind man.
अनि मर्कुसको 10 अध्यायमा बर्तिमै अन्धा मान्छेको बारेमा उल्लेख गरिएको छ।
He was blind by birth.
अनि यो व्यक्ति चाहिँ जन्मजातै अन्धा थिए, दृष्टिविहीन थिए।
So every day he was seated on the beautiful gate and he was begging.
अनि प्रत्येक दिन उहाँ चाहिँ एउटा सुन्दर लेकको गेटमा बस्नुहुन्थ्यो।
On the roadside.
रोडको बाटोको छेउमा बसेर माग्ने काम गर्नुहुन्थ्यो।
He heard about Jesus,
अनि उहाँले येशूको बारेमा सुन्नुभयो।
that Jesus healed all the kinds of sicknesses.
अनि येशूले सबै प्रकारको रोगहरू निको पार्नु भएको कुरा यो व्यक्तिले सुन्यो।
So he wished to meet Jesus.
अनि यो व्यक्तिले येशूलाई भेट्ने चाहना गर्नुहुन्छ।
One fine day,
अनि एक दिन सुन्दर दिन, एक दिन
he heard a crowd sound roaming around.
अनि एक दिन चाहिँ भिडहरूको आवाज उहाँले सुन्नुभयो।
So he asked to one of person,
अनि एकजना व्यक्तिलाई उहाँले सोध्नुभयो,
what the sound is.
यो के को हल्ला हो भनेर सोध्नुभयो।
He informed that
अनि यो व्यक्तिले यो व्यक्तिलाई भन्यो,
the Jesus of Nazareth is passing by.
नासरतको येशू यही बाटो हुँदै जाँदै हुनुहुन्छ।
So with his great faith,
अनि उहाँको विश्वास अनुसार
he called Jesus,
विश्वासद्वारा त्यो व्यक्तिले येशूलाई पुकार्नुहुन्छ,
Son of David,
दाउदको पुत्र
have mercy on me.
ममाथि दया गर्नुहोस्।
Some person came
अनि कोही व्यक्ति आयो उहाँको छेउमा, अनि यसरी त्यो व्यक्तिले भन्छ,
and told him and says that, keep quiet.
चुप लाग, प्रभुलाई नचिच्याऊ भनेर भन्छ।
Yes, the Son of God is passed by.
अनि परमेश्वरको पुत्र यहाँबाट जाँदै हुनुहुन्छ, चुप लाग भनेर भन्छ।
But instead of quiet,
चुप लाग्नको सट्टामा उहाँले चर्को स्वरले बोल्नुहुन्छ, कराउनु, अनि चर्को स्वरले दाउदको पुत्र भनेर पुकार्नुहुन्छ, मलाई दया गर्नुहोस् भनेर चिच्याउनुहुन्छ।
he shouted, Son of David, have mercy on me. When Jesus heard the voice,
जब येशूले यो आवाजलाई सुन्नुहुन्छ
Jesus asked,
अनि येशूले सोध्नुभयो,
who is that person?
यो व्यक्ति को हो भनेर।
And someone says that he is a blind man.
अनि कसै कसैले यो चाहिँ अन्धा हो भनेर येशूलाई भने।
Jesus said, call him.
अनि येशूले भन्नुभयो, त्यो व्यक्तिलाई लिएर आऊ म कहाँ भनेर।
See, to call a blind man to him is really out of question.
अन्धा मान्छेलाई उहाँको अगाडि बोलाउनु चाहिँ एक प्रकारको प्रश्नभन्दा बाहिरको कुरा थियो।
But instead of Jesus going to the blind man, Jesus called him to come to him.
अनि येशू प्रभु दृष्टिविहीनको मान्छेको छेउमा जानुको सट्टा उहाँले येशू अन्धा व्यक्तिलाई उहाँकोमा बोलाउनु भयो।
But when that person went and said to Bartimaeus, Jesus called you.
अनि जब त्यो व्यक्ति गएर अन्धा बर्तिमैलाई भन्छ, येशूले तिमीलाई बोलाउनु भएको छ भनेर,
With great faith,
अनि शक्तिशाली विश्वासको साथमा
the Bible says that he jumped.
ऊ उफ्रियो भनेर बाइबलले भन्छ।
If I were a Bartimaeus,
यदि म बर्तिमस जस्तै अन्धा थिएँ भने
I should have asked him that to take me there.
अनि मैले भन्थ्यो होला, मलाई डोर्याएर येशूकोमा लैजाऊ भनेर।
But he didn't ask any help, but he just see and jumped towards Jesus.
मलाई डोर्याउनुहोस् भनेर सहायता माग्नु भएन त्यो अन्धा मान्छेले, तर एकदमै उफ्रेर सिधै येशूकोमा जानुभएको छ।
This morning,
अनि आज बिहान
some of you may be like a Bartimaeus
तपाईहरूमध्ये कोही कोही चाहिँ अन्धा बर्तिमस जस्तै अवस्थामा हुनुहुन्छ होला।
who wish to get healing from God,
अनि तपाईँको चाहना छ होला यस्तै अन्धा बर्तिमसको जस्तै परमेश्वरले मलाई निको पार्नु भएको भनेर।
but as someone wanted to Bartimaeus keep quiet.
अनि जसरी कुनै कुनै व्यक्तिले अन्धा बर्तिमसलाई चुप्प लागोस् भनेर भनिएको थियो,
Same as the Satan may tell you that keep quiet, you won't be healed.
अनि त्यस्तै प्रकारले आज बिहान शैतानले तपाईँलाई भन्न सक्छ, चुप लाग, यीशुले निको पार्न सक्नुहुन्न भनेर।
But if you call upon the Lord,
यदि यीशु प्रभुलाई परमेश्वरलाई पुकार्नु भयो भने
the Bible says that He is the strong tower,
अनि उहाँ चाहिँ बलियो धरहरा हुनुहुन्छ भनेर बाइबलले भन्छ।
and the righteous run into it and we are saved.
अनि धर्मात्माहरू उहाँकोमा दौडिन्छन् र उहाँले हामीलाई बचाउनुहुन्छ।
So if you call, as Bartimaeus called to Jesus this morning,
जसरी बर्तिमसलाई परमेश्वरले बोलाउनु भयो, बर्तिमसले जस्तै तपाईँले येशूलाई पुकार्नु भयो भने
surely you will be healed.
अनि म निश्चित रूपमा भन्न सक्छु येशूले तपाईँलाई निको पार्नुहुन्छ।
Number two,
अनि दोस्रो कुरा चाहिँ
to receive healings
यदि हामीले चङ्गाई प्राप्त गर्न चाहन्छौँ भने
involves God's willing.
अनि यो चङ्गाई प्राप्त गर्नको लागि चाहिने कुरा चाहिँ परमेश्वरको इच्छा हो।
Some sickness may not cure,
अनि कुनै कुनै रोग चाहिँ कहिले पनि निको नहुन सक्छ।
because even Paul had the same kind of sicknesses.
अनि पावलको जीवनमा पनि यस्तै खालको रोग हामी देख्छौँ।
When we see 2 Corinthians chapter 12, verse 7 to 10,
अनि दोस्रो कोरिन्थी 12:10-12 हामी देख्छौँ।
it's clearly say about the Paul.
यहाँ स्पष्टसँग सरी,
Yeah, Paul, no, Paul, that Apostle Paul, Apostle Paul.
ओ Okay, प्रेरित पावलको बारेमा यसरी भनिएको छ।
He had a stomach problem.
पावलकोमा पेटको समस्या थियो
He has a chronic malaria sickness.
अनि एकदमै जटिल खालको मलेरिया औलो रोग थियो उहाँकोमा।
He has epilepsy.
यो बिहोस हुने के भन्छ त्यसलाई, छारे रोग थियो पावलकोमा।
So during the Paul's time,
अनि पावलको जीवनकालमा, पावलको समयमा,
the medical term, the medicine could not heal his those kind of sicknesses.
अनि पावलको समयमा अघि भनेको रोगहरू औषधिले निको पार्न सकेन।
So he prayed, he fasted 3 times
अनि त्यस कारणले पावलले 3 चोटि उपवास बसेर प्रार्थना गर्नुभयो उहाँ आफ्नो रोगको लागि।
for his sickness, to take away his sickness,
अनि यो रोगबाट छुटकारा पाउनको लागि उहाँ उपवास बस्नुभयो, उहाँको रोगबाट छुटकारा पाउनको लागि।
to heal his sickness. But God's answer was,
तर परमेश्वरको उत्तर चाहिँ
my grace is sufficient for you.
अनि तिम्रो लागि मेरो अनुग्रह पर्याप्त छ भनेर उत्तर दिनुभयो।
Paul did not heal, got healing from God.
अनि पावललाई परमेश्वरले सबै रोगबाट निको पार्नु भएन।
That's the reason why Paul says that,
त्यसकारणले पावलले यसरी भन्नुहुन्छ,
let God's grace be with me in my sickness.
अनि परमेश्वरको अनुग्रह मेरो कमजोरीमा देखा परोस् भनेर पावलले प्रार्थना गर्नुहुन्छ।
So he praised God in his sickness.
अनि उहाँको बिमारीपनमा पनि उहाँले परमेश्वरलाई आराधना गर्नुहुन्छ।
Some of you may be taking treatment, taking medicine, or might be taking fast for your sicknesses,
हुनसक्छ तपाईँहरूमध्ये कतिजनाले आफ्नो रोगी बिरामीको लागि, आफ्नो रोगको लागि उपवास बस्नु भएको छ होला, औषधि उपचार गर्नुभएको छ होला,
but never get healing.
तर तपाईँले छुटकारा नपाएको अवस्था पनि हुनसक्छ।
Who knows, it might be a God's plan, as Paul.
हुनसक्छ तपाईँको रोगलाई निको नपारेको चाहिँ जसरी पावलको जीवनमा परमेश्वरको इच्छा थियो त्यस्तै पनि हुनसक्छ।
So that through your sickness, you may worship God, you may praise God.
अनि तपाईँको आफ्नो बिरामीपनबाट नै पावलले जसरी परमेश्वरलाई उचालेका छन्, त्यो उचाल्ने चाहिँ परमेश्वरको इच्छा तपाईँको जीवनमा त्यो रोग दिएको हुनसक्छ।
Who knows, you might be controlling by your sickness,
हुनसक्छ कसलाई यो थाहा छ कि त्यो रोगबाट तपाईँलाई नियन्त्रण गरिएको छ भनेर,
so that you may not stray away from the presence of God.
ताकि तपाईँ चाहिँ परमेश्वरको उपस्थितिबाट, परमेश्वरको शिक्षाबाट टाढा नजाओस् भनेर तपाईँलाई त्यस्तो खालको निको नहुने रोग पनि दिएको हुनसक्छ।
Number 3,
अनि तेस्रो कुरा चाहिँ,
to receive healings
यदि हामी छुटकारा चाहन्छौँ भने
involves obedience.
हामी आज्ञाकारी बन्नुपर्छ।
Many people wish to get healed,
अनि धेरैजनाले छुटकारा चङ्गाई चाहनुहुन्छ,
but we don't obey God's word.
तर धेरैले चाहिँ परमेश्वरको वचनप्रति आज्ञाकारी हुँदैनन्।
We wish to be do our own way.
अनि हामी चाहिँ हाम्रो आफ्नै जीवनको शैलीमा जिउन चाहन्छौँ।
When we see the Second Kings chapter 5, verse 1 to following,
जब हामी दोस्रो राजा 5 अध्यायलाई हेर्छौँ भने
it's telling about the Naaman.
यहाँनिर दोस्रो राजा 5 अध्यायमा चाहिँ नामान राजाको बारेमा कुरा गरिएको छ।
Naaman had leprosy,
नामानसँग कुष्ठ रोग थियो।
and his servants told about a prophet who is in Israel.
अनि उहाँको साथीले इजरायलको एउटा अगमवक्तालाई भन्नुभयो।
That prophet can heal all the kinds of sicknesses.
अनि त्यति बेला त्यो इजरायलमा भएको अगमवक्ताले सबै किसिमको रोगहरू निको पार्न सक्नुहुन्थ्यो।
So that Naaman, the Syrian captain, he went to Israel
अनि नामान चाहिँ एसिरियन क्याप्टन नामान चाहिँ इजरायलमा जानुभयो।
Hoping that he will come and then give a salute and heal his sickness.
अनि यो नामानको आशा के थियो भन्दाखेरि उहाँलाई सल्युट गरिनेछ र प्रार्थना गरिनेछ, निको हुन्छ भन्ने आशाले इजरायलमा जानुभयो।
But his expectation and then what the prophet told was quite different.
अनि त्यो नामानले आशा गरेको अपेक्षा र यो अगम वक्ताले भनेको कुरा एकदमै फरक थियो।
Because after reaching the prophet's house,
जब उहाँ अगमवक्ताको घरमा पुग्नुभयो त्यसपछि
the prophet didn't come out from his house,
अनि त्यो अगमवक्ता चाहिँ नामानलाई भेट्नलाई घरबाट आउनु भएन,
but told him that
तर उहाँले यसरी खबर पठाउनु भयो,
go and dip 7 times in the Jordan River.
जाऊ तिमी चाहिँ जोर्डन नदीमा 7 चोटि डुबुल्की मार भनेर भन्नुभयो।
So he was comparing to the Syrian.
अनि उहाँले यो एसिरियाकोसँग तुलना गर्दै हुनुहुन्थ्यो।
In Syrian, there is good river.
अनि त्यो सिरियामा चाहिँ धेरै राम्रा राम्रा नदीहरू थिए।
How dare I should dip in the Jordan, this kind of bad waters?
अनि मेरो आफ्नै ठाउँमा कति राम्रो जलहरू छ, पानीहरू छ, यहाँ यर्दन नदीको फोहोरो पानीमा म जस्तो व्यक्तिले कसरी डुबुल्की मार्ने भनेर विचार गर्नुहुन्छ।
So he didn't wish to do that.
अनि उहाँको चाहनै नै भएन डुबुल्की मार्नको लागि।
But his servants
तर उहाँ नामानको कमाराले भन्यो
requested him
अनि बिन्तीसहित,
that, Master,
Prabhu master,
we came too far from, all the way from the Syria.
हामी धेरै टाढा सिरियाबाट यहाँ आएका छौँ,
So why don't you try?
त्यत्रो टाढाको यात्रा गरेर आइसकेपछि यो अगमवक्ताले भनेको कुरालाई किन नमान्ने, एकचोटि कोसिस गर्नुहोस् न भनेर भन्छ।
It's nothing hard to do.
अनि त्यो डुबुल्की मार्न त्यति गाह्रो पनि छैन, कठिन पनि छैन।
So finally he decided
अनि अन्तिममा नामानले निर्णय गर्नुहुन्छ।
and dipped
अनि त्यसपछि उहाँ पानीमा डुबुल्की मार्नुहुन्छ।
6 times he jumped it.
अनि 6 पटकसम्म उहाँ पानीमा डुबुल्की मार्नुहुन्छ।
Nothing happened.
अनि केही पनि भएन 6 पटकसम्म पनि।
But when he dipped 7 times,
जब उहाँ सातौँ पल्ट पानीमा डुब्नुहुन्छ अनि बाइबलले यसरी भन्छ,
the Bible says that his flesh was restored as a baby skin.
अनि उहाँको छाला चाहिँ कुष्ठरोगबाट बिग्रिएको छाला चाहिँ एकदमै सफा भएर बच्चाको छाला जस्तै बन्यो भनेर बाइबलले भन्छ।
So, my dear brother and sister,
प्रिय मेरा दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँले छुटकारा र चङ्गाई चाहनुहुन्छ भने
if you want to heal, you need to be obeyed.
परमेश्वरको वचनप्रति आज्ञाकारी बन्नुपर्छ।
You want to heal your sickness.
यदि तपाईँ आफ्नो रोगबाट छुटकारा चाहनुहुन्छ भने
But many of us, we cannot avoid the drinks.
अनि कतिजनाले हामीले खाँदै गरेको आनी बानी रक्सीका कुराहरूलाई छोड्न सक्दैनौँ। गाह्रो छ यो कुरा।
We want to heal all our sickness.
हामी सबै रोगहरू छुटकारा भएको चाहना गर्छौँ,
But we could not avoid smoking, chewing, talabs, all these kinds.
तर हाम्रो रोगबाट छुटकारा हुने चाहना हुँदाहुँदै पनि हामीले चुरोटका कुराहरू, रक्सीका कुराहरू, नराम्रो लतका कुराहरू छोड्न हामी सक्दैनौँ।
We wish to heal,
अनि हामीलाई चाहिँ परमेश्वरले छुटकारा दिएको आशा गर्छौँ, चाहना गर्छौँ,
but we don't want to do the will of God.
तर परमेश्वरको इच्छा अनुसारको जीवन बिताउन हामी चाहँदैनौँ।
That's the reason why
अनि त्यही कारणले
God not healed our sickness.
अनि परमेश्वरले हामीलाई निको पार्न नसकेको।
Some years back,
अनि केही वर्ष पहिले
I was in the Narayangat, no? Narayangat,
अनि उहाँ चाहिँ नारायणघाटमा हुनुहुन्थ्यो अरे केही वर्ष अगाडि।
All Nepali Baptist Association Healing Crusade.
यो सबै ब्याप्टिस्ट एसोसिएसनको हिलिङ क्रुसेड नारायणघाटमा थियो।
And by the grace of God,
परमेश्वरको अनुग्रहबाट
even the cancer patient were healed.
अनि क्यान्सर रोग लागेका बिरामीहरू पनि त्यो सभाबाट छुटकारा पाए, निको भए।
Blind men see,
अन्धाहरूले दृष्टि पाए, अनि बहिराहरूले सुन्न थाले,
deaf can hear, and many sickness were healed.
अनि धेरै रोगहरूबाट छुटकारा पाए।
It's not because of me,
यो सबै कुरा मैले गर्दा भएको होइन,
but because of their belief.
तर उनीहरूले आफैले विश्वास गरेको कारणले छुटकारा पाएका हुन्।
Upon their faith,
उनीहरूको विश्वासको आधारमा
God does.
परमेश्वरले गर्नुहुन्छ।
So even this morning,
अनि आज बिहान पनि
if you believe it,
यदि परमेश्वरप्रति तपाईँले विश्वास गर्नुहुन्छ भने, मलाई होइन
not to me, but to Jesus,
तर येशूलाई विश्वास गर्नुहुन्छ भने
you will receive healing.
परमेश्वरले तपाईँलाई चङ्गाइदिनुहुन्छ।
Lastly,
अनि अन्तिममा
God's timing.
अनि परमेश्वरको समयमा निको हुन्छ।
When we see John chapter 11,
यदि हामीले यूहन्ना 11 अध्यायलाई हेर्छौँ भने
verse 1 to following,
अनि 1 देखि तलसम्म
it's talk about the story of Lazarus.
अनि 11 अध्यायमा लाजरसको कथा छ।
Lazarus was sick,
Lazarus बिरामी थिए
and that Lazarus' sisters, Martha and Mary,
अनि लाजरसको दिदी बहिनी मार्था र मरियम,
they know that Jesus loved Lazarus too much.
अनि मार्था र मरियमलाई यो कुरा थाहा थियो कि आफ्नो भाइ लाजरसलाई येशूले औधी माया गर्नुहुन्छ भनेर।
So they send a message to Jesus
अनि यो दिदीहरूले येशूलाई खबर पठाउँछन्,
that Jesus, come soon and heal my brother whom you love too much.
तपाईँले औधी माया गरेको तपाईँको साथी लाजरसलाई निको पार्नलाई छिटो आउनुहोस् र निको पार्नुहोस् भनेर दिदीहरूले मार्था र मरियमले खबर पठाउँछन् येशूलाई।
But the Bible says that Jesus delayed for 4 days.
तर येशू प्रभुले खबर पाउँदा पाउँदै पनि त्यहाँ आउनलाई 4 दिन ढिला गर्नुभयो।
So when Jesus came to Bethany,
जब येशू प्रभु बेथानीमा आउनुभयो,
Lazarus was dead.
Lazarus मरिसकेका थिए।
So when the Martha and Mary heard about Jesus coming,
जब येशू प्रभु आउँदै गरेको कुरा मरियम र मार्थाले थाहा पाइन्,
they ran toward Jesus
अनि उनीहरू दौड्दै येशूको छेउमा गए।
and said to Jesus,
अनि येशूलाई उनीहरूले भने, Prabhu,
Lord, if you couldn't be here,
यदि यहाँ तपाईँ हुनुहुन्थ्यो भने
my brother won't be die.
अनि मेरो भाइ मर्ने थिएन।
Jesus said,
अनि येशूले भन्नुभयो, यदि तिमीले विश्वास गर्छौ भने
if you believe it, he will rise again.
फेरि ऊ जीवित हुनेछ भनेर।
But here,
तर यहाँनिर
Martha say a word.
तर याद गर्नुहोस्, यहाँ मार्ताले के भनेकी छिन्?
Lord, you don't understand.
Prabhu, तपाईँले बुझ्नु भएको छैन कुरा।
He's been there
अनि ऊ चाहिँ मरिसकेको छ,
for 4 days.
मरेको 4 दिन भइसक्यो।
Which she says,
अनि जुन चाहिँ उनले यसरी भन्छन्,
you could not do anything because he's been there for 4 days.
अब यीशुलाई तिनले भन्छन्, अब 4 दिन भइसक्यो, येशू तपाईँले केही पनि गर्न सक्नुहुन्न भनेर।
What it means that it is impossible to do.
अनि यो असम्भव भनेको अर्थ के हो?
But Jesus said, if you believe it,
अनि येशूले भन्नुभयो, यदि तिमीले विश्वास गर्छौ भने
he will be risen again.
फेरि जीवित हुनेछ भनेर।
Do you believe it?
तपाईँले विश्वास गर्नुहुन्छ?
He said, yes.
अनि तिनले भनिन्, यस, म विश्वास गर्छु भनेर।
Jesus said only one word.
अनि येशू प्रभुले केवल एउटा मात्र वाक्य भन्नुभयो,
Roll away the stone.
अनि ढुङ्गालाई हटाऊ भनेर।
And when they roll away the stone,
जब ढुङ्गालाई हटाइयो, अनि येशूले भन्नुभयो, Lazarus बाहिर निस्क।
he said, Lazarus, come out. And Lazarus come out.
अनि लाजरस बाहिर निस्क्यो।
He was rose again from the dead.
अनि लाजरस मृत्युबाट जीवित भएको छ।
As Mary and Martha,
जसरी मरियम र मार्थाले,
you might be praying for,
हुनसक्छ मार्था र मरियम जस्तै तपाईँहरूले पनि प्रार्थना गरेको हुनसक्छ।
you might be waiting for, they might be waiting for so long.
अनि हुनसक्छ मार्था र मरियमले, तर आज बिहान म यो भन्न चाहन्छु,
This morning, God never late.
परमेश्वर कहिले पनि ढिलो गर्नुहुन्न।
He is always on time.
अनि उहाँ जहिले पनि ठिक समयमा आउनुहुन्छ।
Because
किनकि
right after your prayer,
अनि तपाईँको प्रार्थना पश्चात, तुरन्त प्रार्थना पश्चात यदि तपाईँले प्राप्त गर्नुभयो भने, उत्तर पाउनुभयो भने,
if you received, right after amen, if you get healed,
अनि तुरुन्तै तपाईँले छुटकारा निको भयो भने, प्रार्थनाबाट तुरुन्तै निको भयो भने
it may not be a miracle.
हुनसक्छ त्यो आश्चर्यको काम नहुन सक्छ।
But when we see the Lazarus,
जब हामी लाजरसलाई हेर्छौँ भने,
if Lazarus could have been healed right before his death,
यदि लाजरस मर्ने बित्तिकै उसलाई चाहिँ जीवित पारेको भए
we wouldn't use as a miracle.
हामीले यसलाई चाहिँ आश्चर्य कर्म भनेर हेरिन्न थियो, हेर्दैन थियौँ।
But because of 4 days late,
4 दिन ढिला भएको कारणले,
we counted as a mighty miracle in the account of the Bible.
अनि 4 दिन ढिलो भएको कारणले, 4 दिनपछि निको भएको कारणले बाइबलभित्र यो आश्चर्यको कामको, अचम्मको कामको लिस्टमा यो घटना राखिएको छ।
So lastly,
अनि अन्त्यमा आज बिहान
this morning, what I want to challenge you is that
तपाईँलाई यही चुनौती दिन चाहन्छु कि
you might be praying for so long,
हुनसक्छ तपाईँले प्रार्थना गरेको धेरै समय भइसक्यो,
but still God do not answer.
यदि परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर दिनुभएको छैन भने
Don't think that God is not with you.
अनि तपाईँले यसरी विचार नगर्नुहोस् कि परमेश्वर मसँग हुनुहुन्न भनेर।
But God wished to do something special.
तर परमेश्वरले तपाईँको लागि विशेष कुरा गर्न चाहनुहुन्छ।
God wished to do something testimony for your life.
अनि तपाईँको जीवन गवाही हुनको लागि काम गर्न चाहनुहुन्छ।
So that throughout your life,
तपाईँको जीवनभरि त्यो गवाही बनाउनको लागि
you will be carried as a testimony
यो कुरा तपाईँले गवाहीको रूपमा लिएर जानुहोस् भनेर परमेश्वरले
to share to the believers,
यो कुरा बिलिभरहरूको बिचमा बाँड्नको लागि
to encourage to the believers to your testimony.
अनि तपाईँको गवाहीबाट मण्डलीको विश्वासीहरूलाई उत्साह दिनको लागि
So if you believe this morning,
यदि तपाईँले आज बिहान यो कुरालाई विश्वास गर्नुहुन्छ भने परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ।
God will heal you. Shall we close our eyes?
हाम्रा आँखाहरू बन्द गरौँ।
God promised us this morning
परमेश्वरले आज बिहान हामीसँग प्रतिज्ञा गर्नुभएको छ,
to heal all the kinds of sicknesses.
सबै प्रकारका रोगहरूलाई निको पार्ने प्रतिज्ञा गर्नुभएको छ।
Nothing is impossible from the sight of God.
परमेश्वरको दृष्टिमा कुनै कुरा पनि असम्भव छैनन्।
Every sickness is curable.
सबै रोगहरू निको हुन्छन्।
From medical term,
अनि यो मेडिकल टर्मबाट,
it may not be possible to heal.
मेडिकलको दृष्टिकोणबाट कुनै कुनै कुराहरू निको नहुन सक्छ,
But in the sight of God,
तर परमेश्वरको दृष्टिमा
through your faith,
तपाईँको विश्वासद्वारा
healing is possible.
चङ्गाई सम्भव छ।